नेपाली बजारमा सुनको माग बढेको छ, तर सरकारले सुनको कोटा नबढाएको कारण गलत तरिकाबाट सुन कारोबार भएकोले कालोबजारीले प्रश्रय पाएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। न्यूज 24 टेलिभिजनको आर्थिक कार्यक्रममा महासंघका पूर्व अध्यक्ष शाक्यले नेपाली बजारबाट ६०० केजी सुन हराएको पुष्टि भएको बताउनुभयो।
अहिले पपुलेसन बढेर करिब करिब 2.75 करोड पुगिसकेको छ। बजार एक्सपान्सन भएर अहिले निकै एक्सपान्सन भइसकेको छ भने डिमान्ड त झन्डै बढ्नुपर्ने अवस्था त स्वाभाविकै कुरा हो। तर विडम्बनाको के छ भने नेपाल सरकारको दूरदर्शिता नीति नभएको कारणले गर्दाखेरि अहिले आएर दैनिक 15 किलो यानि कि 6000 किलोको मात्र व्यवस्था भएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 1 केजी बराबरको अवैध सुनको कारोबार भयो भने करिब 4,20,000 रुपियाँ बराबरको राजस्व छली हुने गर्दछ। नेपाली बजारबाट सुनको अवैध कारोबार हुँदा सरकारको राजस्व घाटा बढेको सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष शाक्यले बताउनुभयो।
नेपालको बजारको आधारमा आवश्यकता अनुसारको आपूर्तिको व्यवस्था गरिदिएन सरकारले, त्यो हेलचेक्राइँ गर्यो।
सरकारले सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न नसकेको कारण नेपाली बजारमा अवैध नाकाहरूबाट सुन भित्रेको कारण राजस्व छली भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकले हाल विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 15 केजी सुन बिक्री गर्ने गरेको छ, तर व्यवसायीहरूले भने दैनिक 35 केजी सुनको माग गर्ने गरेका छन्। व्यवसायीहरूले सुनको माग अनुसार आपूर्ति नभएको कारण सुन अवैध कारोबार भएको स्वीकार गरेका छन्। व्यवसायीहरूले सुनको माग अनुसार आपूर्ति नभएको कारण सुनको अवैध कारोबार भएको स्वीकार गरेका छन्।